इजरायल र लेबनानबीच झण्डै एक महिना लामो युद्धपछि 10 दिनको युद्धविराम भएको छ। यो सँगै नागरिकहरूले केही शान्तिको महसुस गरेका छन्। लामो समयदेखि विस्थापित भएका हजारौं आफ्नो घर फर्किन थालेका छन् भने सडकहरूमा उत्साह देखिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। दक्षिणी लेबनानमा इजरायलले एक महिनाभन्दा बढी समयसम्म गरेको आक्रमणका कारण विस्थापित भएका नागरिकहरू सामूहिक रूपमा फर्किरहेका छन्। कतिपयले सडकमा नाचगान गर्दै युद्धविरामको स्वागत गरेका छन्। अमेरिकी पहलमा भएको यो सम्झौता प्रारम्भिक रूपमा 10 दिनका लागि लागू भएको हो, जसलाई आवश्यक परे थप विस्तार गर्न सकिने भनिएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले युद्धविरामलाई ऐतिहासिक शान्तिको अवसर भएको बताउनु भएको छ। लेबनानका राष्ट्रपति जोसेफ खुलिल औनले पनि त्यसलाई सकारात्मक भएको प्रतिक्रिया दिनुभएको छ। हिजबुल्लाहले युद्धविराम मान्ने सङ्केत गरे पनि लेबनानको सबै ठाउँमा आक्रमण पूर्ण रूपमा रोकिनुपर्ने शर्त अघि सारेको छ। साथै इजरायली सेना दक्षिणी लेबनानबाट पूर्ण रूपमा फिर्ता हुनुपर्ने माग पनि गरेको छ। इजरायलले भने दक्षिणी लेबनानमा 10 किलोमिटर क्षेत्रलाई सुरक्षा क्षेत्रका रूपमा कायम राख्ने बताएको छ। यसले भविष्यमा फेरि तनाव बढ्न सक्ने सङ्केत कायमै राखेको छ। युद्धविराम लागू हुनुअघि इजरायलले लेबनानमा ठूलो आक्रमण समेत गरेको छ। युद्धविराम कार्यान्वयनमा आउनु अघिको 24 घण्टाको समयमा इजरायलले लेबनानमा 380 भन्दा बढी हिजबुल्लाह अड्डाहरूलाई निशाना बनाएको सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। विश्लेषकहरूले यो युद्धविराम कमजोर र अस्थायी हुन सक्ने अनुमान गरेका छन्। मध्यपूर्वमा दीर्घकालीन शान्तिका लागि इरान, अमेरिका र अन्य क्षेत्रीय शक्तिबीचको समस्या समाधान हुनुपर्नेमा जोड दिइएको छ।